पक्कै पनि जवान भाइको स्वर ठुलै छ होला, माइकको आवश्यकता पर्दैन होला। अलिक ठुलो बोल्नुहोस् है, माइक छ भने माइकको व्यवस्था गरौँ है, अलिक ठुलो स्वरमा बोल्नु होला। म यहाँहरूलाई केही प्रश्नहरू सोध्न चाहन्छु। जति डोरी बाँधे पनि गाँठो एउटै हुन्छ, त्यसकारण म केही प्रश्नतिर गएँ। परमेश्वरको वचन अनुसार पक्कै पनि दुईजना राजी खुसी र स्वतन्त्र भएर यहाँ आउनुभएको छ भन्ने हामीलाई थाहा छ। तैपनि अझै प्रमाणित गर्नको लागि म जवानलाई यो प्रश्न सोध्न चाहन्छु। ध्यानसँग सुन्नुहोला अनि इमान्दार साथ उत्तर दिनुहोला। बाबु र आमाले बुहारी ल्याउनै पर्छ भनेर जबरजस्ती गरेको छ भने बाबु आमाको कारणले भन्नु। ल भाइ, आफ्नो राजी खुसीले भन्नु है। के तपाईँ श्री नवीन राईले सुश्री स्मारिका शिवालाई परमेश्वरको अगुवाईमा पवित्र विवाहको निम्ति मगनी गर्नु आउनुभएको साँचो हो?
साँचो हो।
धन्यवाद। सुन्नुभयो? आमा बाबुले राम्रोसँग सुन्नुहोस् है, अरूले भन्दा पनि है। म अर्को पनि प्रश्न नवीनलाई सोध्न चाहन्छु। के तपाईँ श्री नवीन राईले सुश्री स्मारिका शिवालाई परमेश्वरको उपस्थिति र मण्डलीको सामुन्ने, पवित्र मण्डलीको सामुन्ने पवित्र विवाहको निम्ति मगनी गर्न धार्मिक, सामाजिक र कानुनी रूपमा पवित्र, स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
खुसी छु।
धन्यवाद। भाइको अनुहार हेर्दै थाहा भइहाल्छ खुसी नभए है। अब अभिभावकहरूलाई पनि सोध्नु पर्यो। हाम्रो श्याम भाइ र बहिनी बालकुमारीलाई पनि उठिदिनको लागि म अनुरोध गर्न चाहन्छु है। बासखटाले साह्रै मन परेको छ, म त अनुमति दिनु भएन भने फेरि ज्यान खतरामा छ है भनेर पाउनु भएको छ। इमान्दार साथ उत्तर दिनु होला तपाईँले। हाम्रो नवीन भाइको भतिजको भाइ भाइ भन्छु, खास भतिज हो, बाबु छोरा नै दाजुभाइ गर्छौँ हामी। दुलाको हुनेवालो दुलाको बाबुसँगै हाम्रो डिकन पनि हुनुहुन्छ उहाँ। तपाईँ नवीनको अभिभावकहरू, के श्री नवीन राईले दिनुभएको उत्तरमा तपाईँको पुरै सहमति र स्वीकृति छ?
छ।
धन्यवाद। उहाँहरूको पनि स्वीकृति भएको कारणले गर्दा म हाम्रो हुनेवाली बुहारीलाई उठाउनु पर्यो। यहाँलाई पनि म केही प्रश्नहरू सोध्न चाहन्छु। तपाईँले पनि आफ्नो स्वतन्त्रतालाई प्रयोग गरेर परमेश्वरको डर र भयमा यसको उत्तर दिनुहोला। के तपाईँ सुश्री स्मारिका शिवा श्री नवीन राईले प्रार्थनाका साथ परमेश्वरको अगुवाईमा पवित्र विवाहको निम्ति राख्नु भएको मगनीको प्रस्तावमा मेरो पनि प्रार्थना हो, परमेश्वरको इच्छा हो भन्ने कुरामा तपाईँको सहमति र मन्जुरी छ?
हजुर छ।
सुन्नुभयो? दिदीबहिनीहरू पनि लजाउँछन्, सानै कुरोमा बोल्छन्। पहिला मेरो पनि श्रीमतीलाई सानै कुरोमा स्वरमा बोले। म अर्को पनि प्रश्न सोध्न चाहन्छु। के तपाईँ सुश्री स्मारिका शिवा श्री नवीन राईसँग परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने पवित्र विवाहको निम्ति राख्नुभएको मगनीको प्रस्तावमा धार्मिक, सामाजिक र कानुनी रूपमा पवित्र, स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
छु।
हुन्छ, धन्यवाद। उहाँले पनि छु भन्नुभएको छ। म यो समयमा हाम्रो दुलहीको, हुनेवाला दुलहीको बाबा आमालाई उठिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई पनि म यही प्रश्न सोध्न चाहन्छु है। रबिना अथवा स्मारिकाको अभिभावकज्यू, के सुश्री स्मारिका शिवले दिनुभएको प्रश्नको उत्तरमा तपाईँको पूर्ण सहमति र स्वीकृति छ? ल, धन्यवाद।
यहाँले पनि छ भनिसक्नु भएको छ। त्यस कारणले गर्दा यहाँहरूलाई पनि, अभिभावकहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र अब त्यसो हो भने श्री नवीन राईले सुश्री स्मारिका शिवासँग पवित्र विवाह गर्नका लागि मगनी गर्न आउनुभएको छ। के तपाईँकी छोरी सुश्री स्मारिका शिवा श्री नवीन राईसँग पवित्र विवाह गर्नका लागि मगनी गर्न आउनुभएको छ? के तपाईँले आफ्ना छोरी दिन राजी खुसी हुनुहुन्छ?
हजुर छ।
ल, धन्यवाद। त्यसो भए अभिभावकहरूलाई चाहिँ म बसिदिनको लागि अनुरोध गर्न चाहन्छु। अब यो प्रश्नको उत्तरहरू सही आएको कारणले गर्दा यदि स्मारिका शिवालाई स्वीकार्नु भएको हो भने नवीनले यो सौगातहरू लिएर आउनुभएको छ। यो सौगातहरूलाई छोएर स्वीकृति जनाइदिनुहोस्। ताली बजाउँ है। उहाँले स्वीकृति जनाउनु भएको छ। अब यो स्वीकृति जनाउनु भएपछि पक्कै पनि केही मायाको चिनो, मगनीको चिनो, बन्धन लिएर आउनु भएको छ भने दुलहा हुने त्यो निकालेर दिँदा चाहिँ राम्रो देखिन्थ्यो कि। भित्र त के छ के छ फेरि भरे खतरा भयो भने। हातमा दिनु तिनवटा ल ल रातोमा आयो है। हाम्रो बहिनी चाहिँ छोरा मान्छेको नेचरको रहेछ, रातो सानो भएछ। नवीन चाहिँ छोरी मान्छेको नेचरको रहेछ, त्यो के भन्छ त्यसलाई, पिङ्की सानो भएछ। हुन्छ, यो समयमा दुई परिवारले अरू पनि तयार भएको जस्तो लाग्यो मलाई यसो विचार गर्दाखेरि। बाबा त्यहाँ नछुटाउनु फेरि नमिसाउनु ल। ताली चाहिँ बजाउँ है, भरे फेरि नपुऱ्याएछ। ताली चाहिँ बजाउँ है। पास्टरले अब अलिकति पास्टर भेटेन छैन भने बाँकी राख्दै गरौँ। ए मलाई पनि मलाई त घरमै दिनुहुन्थ्यो तपाईँले। दिनुहोस्।
मगनी महिनामा दुई चारवटा भइराख्नु पर्ने रहेछ। ए इटहरीको गुरुआमाहरू कता जानुभयो? खाजा पकाउन जानुभयो क्या बाहिर? आमाहरू भित्र आइदिनु होला। मार्था र मरियमको विवाह सम्पन्न गर्नको लागि पनि हामी पास्टरहरू सबैजनाले यहाँहरूलाई प्रार्थना गरिदिनेछौँ र आजको मगनीको सकिएको घोषणा गरेर म यहाँबाट बिदा भइहाल्छु। म दुईजनालाई पढ्न लाउँ कि भनेको थिएँ, यसो मगनीमा चाहिँ मैले नै पछ्याउनु लाउनु पर्यो भनेर भनेको छु। म तपाईँहरूलाई जे भन्दै जान्छु त्यो मलाई पछ्याउनु होला बिस्तारै है त। हुन्छ, हामी दुईजनालाई यो मगनीको प्रतिज्ञा गराउनेछौँ। दुईजनाले स्पष्ट रूपमा भन्नुहोला। हुन्छ, म भन्दै जानेछु। परमेश्वरको उपस्थिति,
परमेश्वरको उपस्थिति, अभिभावक र मण्डलीका
अभिभावक र मण्डलीका अगुवाजनहरूको सामुन्ने हामी दुवैजनाको प्रार्थना, सहमति, राजी खुसी र स्वतन्त्र इच्छाले पवित्र विवाहको निम्ति यस मगनीमा प्रवेश गरेका छौँ।
अगुवाजनहरूको सामुन्ने हामी दुवैजनाको प्रार्थना, सहमति, राजी खुसी र स्वतन्त्र इच्छाले पवित्र विवाहको निम्ति यस मगनीमा प्रवेश गरेका छौँ।
यसै कारण हामी यस पवित्र मगनीलाई कुनै प्रकारले पनि तोड्ने छैनौँ।
यसै कारण हामी यस पवित्र मगनीलाई कुनै प्रकारले पनि रोक्ने छैनौँ।
साथै परमेश्वरमा प्रार्थना, विश्वास, पवित्रता र धैर्यतामा रही पवित्र विवाहद्वारा एकैसाथ जिउने प्रतिबद्धता व्यक्त गर्दछौँ।
साथै परमेश्वरमा प्रार्थना, विश्वास, पवित्रता र धैर्यतामा रही पवित्र विवाहद्वारा एकैसाथ जिउने प्रतिबद्धता व्यक्त गर्दछौँ।
आमेन।
आमेन।
परमेश्वरले नहिँड्नु होला। यो प्रतिज्ञा र परमेश्वरको दृष्टिकोणमा र मानिसहरूको दृष्टिकोणमा पवित्र रहेर अब हाट बजार कतै जानु पर्यो भने कुनै साथीभाइ अभिभावकसँग अनुमति लिएर सकभर साथीभाइहरूसँग अभिभावकहरूसँग घुम्नुहोला, हिँड्नुहोला, जानुहोला। फेरि बिचमा दुष्टले काम गर्यो भने परमेश्वरको आशिष तपाईँहरूको जीवनबाट, हाम्रो जीवनबाट पनि खोसिन्छ। त्यस कारणले म यहाँहरूलाई यो परामर्श, यो सल्लाह, पहिलाको भाषामा जस्तो चेतावनी चाहिँ नभनिहालौँ, सल्लाह र सुझाव है।
स्मारिका घरबाट निस्किँदाखेरि पनि, नवीन घरबाट निस्किँदाखेरि पनि तपाईँहरू कुनै पनि संयुक्त कार्यहरू गर्नुपर्ने हुन्छ विवाहभन्दा अगाडि भयो भने अभिभावक र साथीभाइको साक्षीमा तपाईँहरू निस्किनुहोला। अनि कसैले पनि बजारमा हामीलाई रेभरेन्ड दानियल सुब्बालाई मलाई होइन विवाहै नगरी दुईजनालाई त हामी त भेरेटा डाँडामा पनि देखाएका थियौँ नभनौँ, होइन तालतलाईमा पो देखाएका थियौँ नभनौँ, शङ्का उपशङ्का अनि पापको जन्म हुन्छ। त्यसकारण दुईजनालाई यो चाहिँ एकदमै ख्याल गर्नुहोला, विचार गर्नुहोला। विवाह धेरै दिन पनि छैन, अब छिटै भइहाल्दैछ। त्यसले गर्दा दुईजनालाई म यो परामर्श दिन चाहेँ। अब चाहिँ म बस्नको लागि अनुरोध गर्छु। हामी सबैजनाले उहाँहरूको यो मगनी सम्पन्न भएको छ, विवाहमा परिणत भइन्जेल परमेश्वरले उहाँहरूलाई सहायता गर्नुभएको होस् भनेर हामी प्रार्थना गरिदिनेछौँ। र यो प्रार्थनाको आमेन चाहिँ हाम्रो रेभरेन्ड गुरुबाज्यूले नै गर्नुहुनेछ। म उहाँलाई नै यो प्रार्थनाको आमेन गर्नलाई यो मौका दिनेछु, किनभने उहाँ हामी सबैजनाको गुरुबा हुनुहुन्छ। दुईजना बस्नुहोस्, घुँडा टेकौँ भने अलिक अप्ठ्यारो होला, आजै विवाहको दिनै घुँडा चाहिँ टेकाउनु हुन्छ। हाम्रो गुरुबा पनि अगाडि आइदिनु होला। हामी सबै पास्टरहरू उठेर उहाँहरूको यो मगनी सम्पन्न भएको छ, उहाँहरूको पवित्र विवाहसम्म कुनै पनि दुष्टले काम गर्न नसकोस् भनेर उहाँहरूको यो मगनी साँच्चै नै परमेश्वरको इच्छा अनुसार भएको छ। यस कुराको लागि हामी प्रार्थना गर्छौँ। हाम्रो पास्टरजनहरू अगाडि आइदिनु होला अनि हामी उहाँहरूलाई प्रार्थना गरिदिनेछौँ र गुरुबाले हामीलाई अगुवाई गर्नुहुनेछ। हुन्छ।
जिउँदो अनि महान शक्तिशाली पवित्र तथा परमेश्वर, तपाईँलाई धन्यवाद।
हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँको महिमाको लागि तपाईँ परमेश्वरले नै दाम्पत्य जीवनको प्रारम्भ, दाम्पत्य जीवन परमेश्वरको वरदान हो।
हालेलुया। तपाईँले सहायता स्मारिका
यसरी नै तपाईँ परमेश्वरले आफ्नो आत्मालाई फल्दै फुल्दै वृद्धि अधिकार गर्नु आदेश प्रतिज्ञा सहित आज यो युगमा आज तपाईँ बिचमा नवीन र स्मारिकाको बिचमा यो प्रतिज्ञा पुरा भएको महसुस गरिरहेको। यी दुईजनाको दाम्पत्य जीवनको भविष्यको निम्ति यो पवित्र मगनीको प्रक्रिया आज पुरा भयो। अब यिनीहरू
सहायता गर्नुभयो, त्यसको लागि तपाईँ परमेश्वर बुवालाई हामी धन्यवाद दिन्छौँ।
धैर्य धारण गरेर स्थिरताको जीवनमा पवित्र विवाहको
जुटाउनु भएको छ।
दुईजनालाई सबै कुराहरू विवाहको दिन तोकिएको समयसम्मको निम्ति पवित्र आत्मा परमेश्वर दुईजनालाई उनीहरूको आत्मिक भौतिक जीवनलाई जोगाइकन राखिदिनुहोस्, परीक्षा र जोखिमबाट जोगाउनुहोस्। यी दुईजनाका अभिभावकहरूले अनि दुईटै मण्डलीले यो पवित्र विवाहलाई सम्पन्न गर्नको लागि सबै प्रकारका कुराहरूको प्रबन्ध गर्नुपर्नेछ, म्यानेजमेन्ट गर्नुपर्नेछ, सबै कुरा मिलाउनु पर्नेछ। परमेश्वर पिताले क्रियाशीलताका साथ आफ्नो आफ्नो जिम्मेवारी सबैले पुरा गर्न सक्नु परमेश्वर पितालाई धन्यवाद होस्। तपाईँको दासलाई यो पवित्र मङ्गली सम्पन्न गर्नको निम्ति अगुवाई गर्नुभयो र आत्मामा तपाईँले सफलता दिनुभएको छ। आजको यो पवित्र मगनीबाट सर्वशक्तिमान परमेश्वरको महिमा भएको छ। किनभने तपाईँ परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन सम्भव छैन, त्यसकारण सुहाउँदो जोडी बनाउनु चाहिँ तपाईँको इच्छा हो, तपाईँको योजना हो, त्यो तपाईँको वरदान हो। महिमा चढाउँछौँ। आज त्यो कुराको प्रारम्भ पवित्र आत्मा परमेश्वरले दुईजनाको जीवनमा गर्नुभएको छ। तपाईँ परमेश्वरले दुईजनालाई एकसाथमा राखेर अब आउने दिनहरूमा एउटा दिगो र फलदायक एउटा नमुनाको रूपमा एउटा उदाहरणीय दाम्पत्य जीवन निर्माण गर्दै हुनुहुन्छ। परमेश्वरको हातमा राखेर सक्नेछ। धार्मिकताका परमेश्वर, आजको यो मगनी सेवा यी दुईजनाको लागि पुरा भएको छ। हामी यहाँ साक्षीको रूपमा सहभागी हुन दिनुभयो। दुईटै मण्डलीका पास्टर, डिकनहरू, अभिभावकहरू अनि मण्डलीका प्रियजनहरू, हामी सबै भएर यी दुईजनाको दाम्पत्य जीवनको प्रारम्भको लागि यो पहिलो प्रक्रिया आशिषमय रूपबाट सम्पन्न भएको छ। परमेश्वर पितालाई धन्यवाद चढाउँदै बिन्ती माग्छु येशूको नाममा।
हुन्छ, धन्यवाद हाम्रो गुरुबालाई। आज मिति 2082 साल वैशाख 9 गते मङ्गलबारका दिन परमेश्वरको उपस्थिति, अभिभावकहरू र मण्डलीका अगुवाजनहरूको सामुन्ने यी दुवैजना श्री नवीन राई र श्री सुश्री स्मारिका शिवाको प्रार्थना, स्वतन्त्र इच्छा, सहमति, राजी खुसीले पवित्र विवाहको निम्ति यो मगनी पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाममा सम्पन्न भएको घोषणा गर्दछौँ। हामी सबैले भनेछौँ आमेन। हुन्छ, बाँकी समय म सञ्चालकलाई दिन चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह।
धन्यवाद छ हाम्रा तररा।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र आजको यस पवित्र मगनीको सेवामा उपस्थित तररा शान्ति बप्टिस्ट चर्चका आदरणीय पास्टरज्यू, सहपास्टरज्यू, डिकन बोर्ड, साथै तररा शान्ति बप्टिस्ट चर्चबाट बाँध्नुभएका सम्पूर्ण मण्डली परिवार लगायत यस इटहरी बप्टिस्ट मण्डलीका आदरणीय वरिष्ठ गुरुबा रेभरेन्ड दानियल सुब्बाज्यू, पास्टरज्यू, डिकन बोर्ड र सम्पूर्ण मण्डली परिवार, साथै हाम्रो जवान भाइ बहिनीहरूलाई, साथै यस पवित्र मगनीमा बाँधिनुभएका भाइ नवीन, बहिनी रबिना, साथै उहाँको परिवार सम्पूर्णमा प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन, जय मसीह। यस समय म धन्यवाद ज्ञापनको केही शब्दहरू लिएर आएको छु। विशेषतः हामी धन्यवाद दिन्छौँ भाइ नवीनलाई, बहिनी रबिनालाई। परमेश्वरको इच्छालाई बुझेर परमेश्वरले राखिदिनु भएको उचित समयलाई प्रतीक्षा गर्दै परमेश्वरमा इमान्दारिताको साथमा, पवित्रताको साथमा, धैर्यताको साथमा, परमेश्वरको डर र भयमा परमेश्वरको वचनलाई सिरोपर गर्दै आजको दिनसम्म परमेश्वरको सठिक समयलाई प्रतीक्षा गरेर रहिदिनु भयो र यस पवित्र मगनीमा आशिषमय ढङ्गबाट, आशिषमय रूपबाट प्रवेश गर्नुभयो र उहाँका परिवारलाई र भाइ नवीन र भाइ रबिनालाई हामी हृदयबाट धन्यवाद दिँदछौँ। त्यति मात्र नभएर उहाँहरूको प्रस्तावलाई स्वीकार गर्दै मण्डलीले निर्वाह गर्नुपर्ने जिम्मेवारीलाई बडो गहनताको साथमा निर्वाह गर्नुहुने शान्तिनगर बप्टिस्ट मण्डलीका आदरणीय पास्टरज्यूहरू, डिकन बोर्ड, सम्पूर्ण मण्डली परिवारलाई हामी हृदयदेखि धन्यवाद दिँदछौँ। र साथै हाम्रो इटहरी ब्याप्टिस्ट चर्चका सम्पूर्ण आदरणीय गुरुबा रेभरेन्ड दानियल सुब्बाज्यू, सब पास्टरज्यू, सह पास्टरज्यू, डिकन बोर्ड र सम्पूर्ण मण्डली परिवारलाई पनि हामी विशेष गरिकन धन्यवाद दिँदछौँ। बिहानदेखि यहाँ आएर खटिदिनु हुने, मिहिनेत गरिदिनु हुने, सम्पूर्ण कुरालाई मिलाउनु हुने सम्पूर्ण प्रभुका जनहरूलाई परमेश्वरले आशिष दिनुहुनेछ र तपाईँहरूलाई विशेष हृदयबाट धन्यवाद भएका होस्। र त्यति मात्र नभएर अन्त्यमा म हाम्रो जीवित जिउँदो परमेश्वरलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ। म धन्यवाद दिँदछु। यदि उहाँको इच्छा, उहाँको योजना अनुसार यो काम नभइदिएको भए यो समय हामी पाउन सक्ने थिएनौँ। परमेश्वरले मानिस एक्लो रहन असल छैन भन्ने कुरालाई जान्नुभयो अनि मानिसको निम्ति एउटा असल सहयोगी बनाइदिनु पर्छ भन्ने योजना उहाँले बनाउनु भयो र त्यो काम मानिसको जीवनमा उहाँले गर्नुभयो। यदि उहाँको इच्छा, उहाँको योजना, उहाँले यो कुराहरू नबुझिदिनु भएको थियो भने सायद हामी छोरा मान्छेहरू एक्लै रहन्थ्यौँ होला। हाम्रो दुःखका दिनहरू, सुखका दिनहरू, हाम्रा उकाली ओह्राली हामी एक्लै हिँड्न पर्थ्यो होला। परमेश्वरको अनुग्रहमा परमेश्वरले यो कुरालाई बुझिदिनु भयो र त्यही योजना अनुसार परमेश्वरले आजको दिनमा हाम्रा भाइ नवीनलाई, बहिनी रबिनालाई र हामी सम्पूर्ण मण्डली परिवारलाई यसरी उपस्थित गराउनु भयो। जीवित जिउँदो सर्वशक्तिमान परमेश्वरलाई हामी हाम्रो हृदयबाट उहाँको योजनाको निम्ति, उहाँको इच्छाको निम्ति, सुन्दर योजनाको निम्ति हामी परमेश्वरलाई हाम्रो हृदयबाट हामी धन्यवाद दिँदछौँ। र मेरो छोटो यो धन्यवादको दुई शब्दलाई म यतिकैमा राख्दै यो समय फेरि पनि आदरणीय सञ्चालक यस इटहरी ब्याप्टिस्ट मण्डलीका डिकन सचिव ताराजङ साम्पाङज्यूलाई यो समय दिँदछु। हुन्छ, धन्यवाद।
धन्यवाद छ सहपास्टर भूपेन राईज्यूलाई। उहाँले आजको कार्यक्रममा जे जति सहभागी हुनुभएका, सहभागी गराउनुहुने सम्पूर्णलाई धन्यवाद ज्ञापन गरेर गइसक्नु भएको छ। जसरी हामी प्रार्थनाद्वारा यस कार्यक्रमलाई हामी अगाडि बढाएका थियौँ, त्यसरी नै प्रार्थनाद्वारा नै आजको यस पवित्र मगानी सेवालाई हामीले सम्पन्न गर्नेछौँ। तसर्थ यो अन्तिम प्रार्थना गरिदिनु होला। म स्थानीय मण्डलीका गुरुआमा जसमाया सुब्बाज्यूलाई अगाडि बोलाउँदछु र उहाँको प्रार्थनासँगै हामी यो पवित्र मगानी सेवा सम्पन्न भएको घोषणा गर्नेछौँ।
स्वर्ग र पृथ्वीलाई आफ्नो अधीनमा लिएर बस्नुहुने उच्च अनि पवित्र परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रभु, भाइ नवीन बहिनी रुबिनाको लागि हामीले यो मगनी कार्यक्रमको लागि हामी केही दिनदेखि प्रार्थना गरिराखेका थियौँ। तपाईँले आज सुन्दर दिन, सुन्दर समय, अवसर दिनुभयो र प्रभु यी दुईजना भाइ बहिनीको बिचमा पवित्र विवाह सुसम्पन्न हुनको लागि आज मगनी कार्यक्रम अत्यन्तै आशिष रूपले प्रभु सम्पन्न गर्न सहायता गर्नुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु, हामी उपस्थिति सबैजना पनि आशिषमय भएका छौँ। अब प्रार्थना गर्छौँ, जबसम्म पवित्र विवाह सुसम्पन्न हुँदैन दुवैतर्फका परिवारलाई तयारी हुनलाई जिउँदो शक्तिशाली परमेश्वरको अनुग्रह भएको हुन सकोस् र भाइ बहिनीलाई आफ्ना आफ्नै ठाउँमा रहेर प्रभु अगाडि बढ्नलाई र निरन्तर प्रार्थनाद्वारा त्यो दिनलाई पर्खनलाई उहाँहरूलाई सुरक्षा, सुस्वास्थ्य, आरोग्य राखिदिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। अनि मण्डलीको लागि पनि प्रार्थना गर्दछौँ। प्रभु, त्यो दिन पवित्र विवाहको दिनलाई दुवैतर्फको मण्डलीहरू पनि तयारी हुनुपर्नेछ। हामी सबैलाई तपाईँ प्रभुको आशिष र अनुग्रह रहेको हुन सकोस्। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो अत्यन्तै आदरणीय दिन अनि आशिषमय दिनको लागि धन्यवाद छ। सुरुदेखि अन्तिमसम्म सबै यो मगनी कार्यक्रमलाई आशिषमय तुल्याउनु भयो। हामी त तपाईँ जीवित त्रिएक परमेश्वरलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। तपाईँ महिमित हुनुभएको होस् प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म हामी उपस्थिति र मगनी हुन गएका भाइ बहिनीहरूको बिचमा परिवारमा तपाईँहरूले हामी सबैले आशिषमय तुल्याउनु भयो। अब यहाँबाट छुट्नेछौँ प्रभु, यो सबै रहल समयलाई पनि हामी तपाईँका चरणमा राखेर समर्पण गर्दै आशिष माग्छौँ येशू प्रभुको उच्च अनि पवित्र नाउँमा।